हेलो गाइजहरू,
हजुर, हामी यहाँ बिजी छौँ।
दुईजनाको ए ठाउँ यथा स्थान।
हामी आफ्नो आफ्नो काम गर्नु छोड्दैनौँ, हामी इमान्दार छौँ मान्छे।
एकदमै।
केलाउँदैछ आमा बुहारी दुईजना।
त्यही त।
आमाले चाहिँ यहाँ काटेर यसो ढार बनाएर दिने, मैले चाहिँ निकाल्ने भएको छ।
निकाल्ने लसुन अदुवा केलाएर राखिरह्यो भने सजिलो हुन्छ नि त पकाउनलाई।
सजिलो हुन्छ।
दिदीलाई म बर्थडेको लुगा देखाउँछु है अहिले।
ल बर्थडेको लुगा ल्याएको छ उसले, त्यो लुगाहरू हेर्नुपर्छ।
हेर्ने
छोरीले पैसा पठाइदिएको थियो, सिद्धाइदिइहालेँ।
10,000को अझै।
ब्यागहरू पनि कस्तो राम्रो राम्रो ल्याएको छु।
लाएको खाएको पाएको भन्छन् नि त, अनि त्यो जिन्दगीमा पाउनु भने त्यही हो।
त्यही हो दिदी, त्यही हो।
त्यही त।
लाउनुलाई र खानालाई चाहिँ हात कमाउनु हुँदैन। अब छ भने चाहिँ, छैन भने त अब सबै सिद्धाएर लाउने कुरो त आउँदैन। पुगेसम्म चाहिँ लाउनुपर्छ, खानुपर्छ, त्यही हो।
हजुर।
म चाहिँ त्यही भन्छु।
कपडाको क्वालिटी यस्तो राम्रो दिदी, त्यहाँनिर एउटा टी सर्ट छोड्नु मन नलागेको, हतार भएर त्यो दुइटा मात्रै लिएर भाइ हिँडिहाल्यो।
हो। ए म पनि जानु पर्ला उसो।
न महँगो चाहिँ महँगो छ, कपडा के एकदम शीतल के लगाउँदा पनि।
हो त्यस्तो चाहिन्छ क्या गर्मीमा लगाउनु।
कस्तो राम्रो राम्रो डिजाइन छ।
हो
हामी
बुहारीले अदुवा लसुन रेडी बनाएर आएर गएर छ।
रेडी गरिदिन्छु।
चाहिँ बहिनीले खसीको मासु बनाएर रेडी बनाएर राखेको छ। यो अर्डरको हो, हेर्दा मिठो होला जस्तो छ। खसीको खुट्टाको सुप, खसीको खुट्टाको सुप ल मिठो होला।
मजाले फतरक्क पाक्ने गरेर बनाउँछु म। अनि दाल पनि राख्छु यसमा थोरै, मुङको दाल।
मिठो ल ल। अहिले म चाहिँ खाजा खाँदैछु मासु चिउरा। भुन्डे बसिरहेछ भाइको छोरो गोफ्ले। खानेकुरा खाइस् बाबु? ए ल ल, ठ्याक्कै भाइ जस्तै छ, अनुहार पनि त्यस्तै छ, बानी पनि त्यस्तै छ। यो चाहिँ हाम्रो मसरुम चाहिँ छोइला बनाउनको लागि रेडी बनाएर राखेको मसरुम साँधेको, मसरुमको छोइला होइन, ए साँधेको।
मसरुम साँधेको, छोइला होइन साँधेको,
ल बनाउनलाई चाहिँ पखालेर निचोरे भएर छक्क देखेको हो।
मसला हाल्नै बाँकी छ।
मसलाहरू हाल्नु बाँकी छ। बहिनीले कटहर बनाएको मिठो होला जस्तो हेर्दाखेरि नै। यहाँनिर चाहिँ मसरुम तार्दैछ साँध्नको लागि मसरुम। यो चाहिँ बहिनीले अदुवा लसुन पिनेर हाल्दैछ, किनभने टेस्टी हुन्छ भनेर।
अदुवा लसुन चाहिँ मैले ताजा ताजा हालिदिन्छु म।
मिक्सर पनि छ नि त, भयो नि अब त्यति मिठो हुँदैन नि त मिक्सरमा, त्यही भएर चाहिँ अदुवा लसुन सिलौटोमा पिनेर अनि हेर मसरुम साँध्नको लागि रेडी।
रेडी। मैले चाहिँ अदुवा लसुन चाहिँ सिलौटोमा पिसेर राखेको छु। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। गोलभेडालाई मिचाउँ। अब यसमा आधा कागती पनि राख्नुपर्छ, अझ मिठो हुन्छ।
हेर्दै मिठो होला।
यसमा खुर्सानी चाहिँ छैन गाइजहरू, एकदम बिना खुर्सानीको।
खुर्सानी भएको चाहिँ खुर्सानी कलर ल्याउँथेँ है।
अब यसलाई मसरुम तार्नुहोस्, खासै केही गर्नु पर्दैन होइन। मसरुमलाई हल्का तेलमा फ्राई गरेर निकाल्नुहोस्, गोलभेडा पोल्नुहोस्, हाल्नुहोस्। अनि त्यसपछि जिराको धुलो पनि भुटेर पिनेर एक चम्चा डेढ चम्चा यसमा चाहिँ। अनि त्यसपछि यो 1 केजी हो। अनि अब बनाउँदा ओर्दा सुक्छ नि त,
एक केजीको उसिनेर अनि उसिनेर अब निचोर्दा ओर्दा कम हुन्छ।
यतिकै मिठो हुन्छ कि दिदी। न गोलभेडा धेरै अमिलो भए कागती नहाल्ने कि, एकचोटि ट्राई गरेँ। मसरुम चाहिँ हाम्रो रेडी भयो, प्याकिङ गरिहालौँ होइन, ढिला किन गर्नु,
पुऱ्याउनु बेला पनि भयो नि त होइन, टाइम भइसक्यो।
बेला भइसक्यो, टाइम भइसक्यो।
उहाँहरूले भनेको टाइम चाहिँ ठिक्क रेडी भइसकेको छ। दुइटा चाहिन्छ क्या
चाहिन्छ दुइटा पनि हालिदिउँ है, चुहिन्छ।
खै, एउटा
अर्को एउटा नि लिएर
अटेर एउटामा नअटेर दुइटामा प्याकिङ गर्दैछ।
अलिक कमै हुन्छ। ल बिना पिरोको है त यो आफूलाई चाहिन्छ। ल भयो।
ल पनि गरेर आएकी रहेछ लुगा चाहिँ अब अहिले एकछिनमा देखाउँछौँ बहिनीलाई चाहिँ अब।
मैले पर्दैन भनेको, जरुरी छैन नि त खासै। अनि त्यसपछि पर्दैन भनेको होइन भनेर उनले फोनै के भन्दै नभनिकन हालिदिएछ उसले पैसा।
अनि रुमिनाले पैसा पठाइदिएको रहेछ, तर छोरछोरीको कमाइ खान पाउनु भने नि भाग्यकै कुरा हो हुन चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है। छोराछोरीले हामीले कति मिहिनेत गरेर गरे हुन्छ, बाबुआमाले आफ्नो खुसीहरू छोडेर आफूलाई रहर लागेको चिजहरू नगर्दा नगर्दा नि छोराछोरीको लागि गरे हुन्छ। अनि अब हुर्काएर बढाएर अलिकता छोराछोरीको कमाइ त्यो यस्तो पाएँ भन्दा पनि अलिक छुट्टै खालको खुसी हुँदो रहेछ क्या, होइन त नि? मलाई चाहिँ त्यस्तो लाग्छ क्या, छुट्टै खालको खुसी हुन्छ, थोर होस् या धेर होस्, मेरो छोराछोरी पनि यसरी कमाउने भयो भनेर चाहिँ छुट्टै खुसी हुँदो रहेछ क्या। त्यसको चाहिँ छुट्टै मजा आउँछ छोराछोरीको पैसामा, छोराछोरीको कमाइमा अलिकति सपिङ गर्न जानु पाउनु पनि भाग्यकै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि।
राम्रो रहेछ ल, उसको चाहिँ बर्थडे गिफ्ट छोरीको एकदम राम्रो लाग्यो मलाई चाहिँ।
ल अर्पणाले चाहिँ भोलि देखाउँछ होइन?
भोलि देखाउँछु, आज देखायो नि केही हुँदैन देखाउनु।
ल होइन।
मेरो चाहिँ म चाहिँ अब भोलि नै ल्याइदिन्छु उसलाई, बहिनीलाई।
हजुर, मैले यहाँ ल्याइसकेको छु, दिदीले भोलि देखाऊ भन्नुभएको छ। अनि यो भ्लगमा देखिहाल्नुहुन्छ अरे क्या।
यहाँ हेर्नु न, कति सानो झोला क्या, दुईवटा क्यामेरा छ।
के को त्यो सुन हालेर दिएँ क्या?
झोला पनि मलाई काम
सुन, कानमा लाउने मैले फर्स्ट टाइम महँगो किनेको, कानमा लाउने।
सुन हो कि लसुन हो? के हो यो लुगा चाहिँ मलाई एकदम राम्रो लाग्यो ल।
राम्रो छ। एउटा हजुरको छ नि, एउटा त्यस्तै छ है, एउटा हजुरको पनि छ।
यो लेगिन्समा लगाए नि हुन्छ। मेरो यस्तै खालको कलरमा छ लेगिन्समा। यो चाहिँ अलिक त लामै रहेछ, लेगिन्समा लाउँदा पनि हुन्छ, यसैमा लगाए पनि भयो।
लेगिन्समा लाउँदा नि हुन्छ, प्यान्टमा लाउँदा नि
यो व्हाइट प्यान्टमा लगाएँ नि भयो। ठ्याक्क कस्तो राम्रो कलरको प्यान्ट रहेछ क्या।
राम्रो देखिन्छ है, क्वालिटी पनि राम्रो छ।
मलाई कस्तो मन पऱ्यो व्हाइट कलर। मलाई पनि अस्ति व्हाइट मन पर्न थालेको छ, व्हाइट कपडा धेरै किनेको छु मैले नि।
खिचा पोखरी नगएको त कति पछि खिचा पोखरी गएको त है। पहिला पहिला त कति वर्ष पुरानो देखाउँछ नि, त्यस्तो पो भइरहेको रहेछ, केही पनि छैन, मान्छे छैन, खाली पुरा।
हिजो पोखरीमा ए
अनि यो कानमा लाउने एउटा किने, हेर्दा राम्रो छ है।
राम्रो छ, हल्का पनि रहेछ क्या,
एउटा यहीँ डिजाइन छ
किन्छ अनि फेरि घरमा
डिजाइन रहेछ, राम्रो रहेछ।
एकदमै राम्रो।
कलर मन पऱ्यो यसको पनि मलाई, कलर कस्तो राम्रो कि,
है, कपडा कति सफ्ट, आनन्द क्या।
अनि यहाँ हेर्नु न कचाक कुचुक, अनि पछाडि पनि कचाक कुचुक, यता पनि।
हल्का खालको रहेछ नि, हल्का।
यहाँ त मेरो भिडियोमा देखिसक्नु भएको छ, केही छैन, म दिदीको मात्र अनि देखाएको, एकदम राम्रो छ क्या
ए यता यता देखाउनु पऱ्यो नि,
किनभने
फेरि।
राम्रो छ।
सपिङको त भ्लगहरू त मनपर्छ नि त सबैलाई, त्यही भएर पनि देखाइदिएँ।
यहाँ हेर्न, यो बाउलाई पनि राम्रो चिरेको छ क्या।
बाउलाको डिजाइन पनि राम्रो।
ए बाबुलाई पनि राम्रो छ,
पाउनु न, मैले पनि भोलि कस्तो राम्रो लगाएर आउँछु।
भोलि लाउँछु यो म बर्थडेमा, राम्री भएर अनि
हामी तिनैजनाले वान पिस लाउँछौँ।
राम्रो रहेछ।
खाना पकाउँछु।
हाम्रो चाहिँ अब तिनजनाको वान पिस लाउने सोच छ, हेरौँ अब के हुन्छ।
वान पिस हुन्छ।
मेरो चाहिँ घरमा गएर वान पिस हेर्नुपर्छ कुन कुन छ, त्यही लाउनुपर्छ।
ब्याग त देखाइसक्यो
बोक के बोकेर हिँड्ने हो?
है, साइड ब्याग पनि छ, अर्को एउटा फाइदा।
साइड ब्याग पनि छ, कस्तो राम्रो।
साइड ब्याग हो यो।
म त धेरै साइड ब्याग चाहिन्छ नि त मलाई, धेरै जस्तो सजिलो क्या, झ्याक्क हालेँ हिँडेँ।
साइड ब्याग हो नि, साइड ब्याग
अनि यही यो ऐना,
ऐना इयररिङ पनि रहेछ।
होइन, अनि कानमा लिएर आउनु भएको छ।
फर्स्ट टाइम इयरिङ महँगो हालेको मैले,
700मा 10 रुपियाँ कम गाइदियो।
किनभने म त्यस्तो 100 रुपियाँ 100 रुपियाँको लाउँथेँ, त्यही पसलमा नै 100 रुपियाँ किन्थेँ पहिला पहिला होइन। अनि आज चाहिँ यसो राम्रै लाग्यो, हेर्नुहोस् न, पत्थरै पत्थर भएको राम्रो छ, हल्का पनि छ।
राम्रो छ।
म चाहिँ कानमा लाउँदैन, मेरो कान छिन्न लगाइसक्यो कि अलिकति मात्र बाँकी छ। अनि कहिले काहीँ कार्यक्रम भएको बेला लाउँछु, नत्र लाउँदिनँ।
टाल्न टाल्न मिल्छ त,
अब टाल्नु पर्ला, अब टालेर चाहिँ अनि मजाले कान चाहिँ सिलाएर म पनि, मलाई चाहिँ ठुल्ठुलो इयररिङहरू मनपर्छ खास चाहिँ।
कहिले काहीँ।
के गर्नु, कानै
अलि यता अलिक झर्नु।
ए होइन, ल ठिक छ दिदी, भुल।
कानै छिन्न लगाइसक्यो। अब त्यही भएर कार्यक्रमहरूमा चाहिँ लाउँछु, अब चाहिँ लाउँछु।
ए म मेरो क्यामेरा त बाहिर जाँदिनँ।
त्यही भएर नि।
ल।
यहाँ मैले चिकन रोस्ट बनाउँदैछु। यतिकैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला, भिडियो हेर्दै जानुहोला। अहिलेको लागि बाई बाई।